साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला सरकारले भ्रष्टाचारमा हदम्याद तोक्ने गरी विधेयक ल्याएको छ, जुन विधेयक ड्राफ्ट भइसके पछाडि धेरै प्रश्नहरू यति बेला उब्जिएका छन्। कतिपयले भनेका छन् 2046-47 सालको आन्दोलन पछाडि विभिन्न काण्डमा मुछिएकाहरूले आफूले सफाई पाउनका निम्ति यो नियतवश यो विधेयकलाई अगाडि सारेको विषय बताइरहेका छन्। कतिपयले यसमा भ्रष्टाचार जस्तो अपराधमा चाहिँ कुनै पनि हालतमा हदम्याद हुनु हुँदैन भन्ने आवाज पनि उठाइरहेका छन्। तर यो देशको विडम्बना भन्नुपर्छ, भ्रष्टाचारकै कारणले यो देश आज यसको हालमा डुबेको छ, यो देश थिलथिलो भएको छ, नीतिगत रूपमा भ्रष्टाचार भएका छन्, जानी जानी घुस लिने र दिने कामहरू यो देशमा भएका छन्। कतिपय ढङ्गले घुमाउरो पारामा व्यवस्थाले नै भ्रष्टाचार गर्न सिकाएको हो कि भन्ने खालका पनि भाष्य निर्माण यति बेला भएको छ। आज यो देशको समृद्धिको मुख्य बाधक र रोग भनेकै भ्रष्टाचार बन्न पुगेको छ। सामाजिक रूपमा भ्रष्टाचारीहरूलाई बहिष्कृत गर्नुपर्छ भन्ने आवाज बेला बखत उठ्छन्, सियो चर्चो हुन्छन्, चौतारीमा उठ्छन्, तर वैयक्तिक रूपमा कुनै पनि व्यक्तिलाई चाहिँ भ्रष्टाचारी हो भन्ने करार गर्न र समाजले पनि त्यसको दिनको रातको चौगुना, दिनको दुई गुणा रातको चौगुनाको प्रगतिलाई चाहिँ नजिकको छिमेकीले समेत नजरअन्दाज गर्दाखेरिको एउटा परिणति, एउटा व्यक्ति कुनै न कुनै अनियमितता गरेर आफ्नो श्री सम्पत्ति जोड्छ र त्यही व्यक्ति चाहिँ समाजमा नामी कहलाउने एउटा प्रवृत्तिको जुन विकास भएको छ, यसलाई पनि हामीले अन्त्य गर्न जरुरी छ। भ्रष्टाचारको हदम्याद कुनै पनि हालतमा हुनु हुँदैन भन्ने 99% को ऐक्यबद्धता छ, तर केही राजनैतिक दलहरू यति बेला भ्रष्टाचारमा हदम्याद राख्ने कुरामा छलफलमा, तीव्र छलफलमा जुटेका छन्, तर नागरिकले चाहिँ यो कुरा मानिरहेको स्थिति छैन। आखिर भ्रष्टाचारको कुरा गर्ने हो भने हामी 1968 तर्फ जान सक्छौँ, जति बेला योगमायाहरूले उर्लदो अरोडमा 68 जनाले हाम फालेका थिए, त्यति बेला उनले लेखेका कविताका हरफहरूमा श्री 3 जुद्ध शमशेरकै पालामा पनि सरकार दोषीलाई निर्दोष करार गर्दछ, निर्दोषलाई दोषी करार गर्दछ, भ्रष्टाचारको गन्ध जताततै छ, उनका कविताका हरफले त्यो प्रतिबिम्बित गर्छ। जति बेला पनि भ्रष्टाचारको गन्ध थियो, जति बेलाको शासन निकै क्रूर थियो। तर आज आउँदाखेरि लोकतन्त्र गणतन्त्रका नाममा खुलेआम रूपमा यहाँको राज्य सत्ताले, यहाँको सरकारले नीतिगत रूपमा निर्णय गरेर भ्रष्टाचार गर्ने प्रवृत्ति र एउटा यो शैलीको जुन विकास र विस्तार भएको छ, यसका विरुद्धमा आम नेपाली नागरिक, आम नेपाली जनताहरू उभिएका छन्। तर रातारात माइनेट गर्ने र कार्यविधि पारित गर्ने, विधेयक पारित गर्ने एउटा जुन पद्धतिको विकास भएको छ, त्यसका निम्ति आम नागरिक सचेत हुन जरुरी छ। आज हामी यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ र यति बेला बनेको गठबन्धन, जसको उपादेयता, जसले ल्याउने राजनैतिक स्थायित्व, संविधान संशोधनका पेरिफेरीमा पनि हामी बहस र चर्चा गर्दैछौँ। यो देश भ्रष्टाचारले नै डुबेको हो र भ्रष्टाचारको आहालमा नेपाली नागरिक छन् भनेर लामो समयदेखि विभिन्न फोरममा बहस र चर्चा गर्दै आउनुभएका देशभक्त जनसरोकार नेपालका केन्द्रीय संयोजक, पूर्व माओवादी नेता पनि रामकुमार लामा आजका मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार खेमजी।
कार्यक्रमको सुरुवातमा यो देश भ्रष्टाचारै भ्रष्टाचारले जेलियो, जगडियो।
हजुर,
अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि हाम्रो भ्रष्टाचार गर्ने दर चाहिँ नेपालको चाहिँ राम्रै ऱ्याङ्किङमा देखिया छ। यो भ्रष्टाचार के हो? यो भ्रष्टाचारलाई चाहिँ कसरी परिभाषित गर्ने, कसरी बुझ्ने, यो भ्रष्टाचार किन हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ, कसले गर्छ, यतिबाट सुरुवात गरौँ।
कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा खेमजीलाई धन्यवाद। जहाँसम्म हामीले सुरु गर्नुपर्ने नै भ्रष्टाचार के हो भन्ने बाटै सुरु गर्नुपर्छ। भ्रष्टाचार भनेको चाहिँ अख्तियारको दुरुपयोग गरेर, अधिकारको दुरुपयोग गरेर, अधिकार प्राप्त व्यक्तिहरूले अधिकारको दुरुपयोग गरेर चाहिँ गर्ने कार्यहरू जसमा चाहिँ उसले आर्थिक लाभ लिने गरेर होइन गर्ने कार्यहरू जो चाहिँ अधिकार प्राप्त ठाउँमा छ, अधिकारको दुरुपयोग गरेर उसले आर्थिक लाभ लिने गरेर चाहिँ गर्ने कार्यहरूलाई चाहिँ जुनसुकै कार्यलाई चाहिँ भ्रष्टाचार नै भनिन्छ। जुनसुकै कार्य होस्, त्यो कमिसन होस्, चाहिँ तपाईँको नीतिगत भ्रष्टाचार होस्, संस्थागत भ्रष्टाचार होस्, आर्थिक लाभ लिने गरेर गर्न नहुने ऐन कानुन संविधानले बन्देज लगाएका कामहरू त अधिकार प्राप्त ठाउँमा बसेर गरेका निर्णयहरू त्यसलाई चाहिँ भ्रष्टाचार भन्ने हो होइन। अब भ्रष्टाचार किन हुन्छ, कसरी हुन्छ, कारण के के हुन् भन्ने सन्दर्भमा चाहिँ हामी अलिकति फराकिलो ढङ्गले त्यसको चाहिँ यो दार्शनिक पक्ष पनि छ, यसको चाहिँ सैद्धान्तिक पक्ष पनि छ र हाम्रो नेपालको सन्दर्भमा पनि यसका विविध पक्षहरू चाहिँ छन्। जस्तो सैद्धान्तिक र दार्शनिक पक्षबाट भन्ने हो भने चाहिँ भ्रष्टाचारको यसको परिभाषा कसरी गर्न सकिन्छ भने उत्पादनका साधनहरूमा होइन, जस्तो श्रम पनि उत्पादनको साधन हो, कुनै पनि वस्तु उत्पादन गर्दाखेरि त्यसमा कच्चा पदार्थ लाग्छ, त्यसमा चाहिँ भाडा भूमि प्रयोग गर्नुपर्छ, त्यसमा चाहिँ वित्त प्रयोग गर्नुपर्छ। त्यसको लागतको साथमा चाहिँ पुँजीपतिहरूले जो अतिरिक्त मूल्य धेरै माथि राख्छ, अतिरिक्त मूल्य भनेको त त्यसमा सरप्लस भ्यालु राख्छ, लागेको छ, हाई लागत लाग्छ, त्यसलाई पनि भ्रष्टाचार भन्न सकिन्छ।
जति लागत लागेको छ त्यसको भन्दा पनि हाई भोल्टेजमा मूल्य राख्छ।
त्यो नै भ्रष्टाचार हो। भनेपछि शासन व्यवस्था हामीले दार्शनिक कोणबाट, सैद्धान्तिक कोणबाट भन्दाखेरि हो, त्यो त एकदमै भ्रष्टाचार हो।
भनेपछि 5 रुपियाँमा बनेको चिज 40 रुपियाँमा बेच्नु पनि भ्रष्टाचार हो, होइन?
त्यही हो भ्रष्टाचारको चाहिँ यो के भने राजनीतिक प्रणालीमा भ्रष्टाचार हुन्छ, त्यो हो, राजनीतिक प्रणालीमै भ्रष्टाचार हुन्छ। हामीले सैद्धान्तिक कोणबाट, दार्शनिक कोणबाट नै बुझ्नुपर्छ। दार्शनिक कोण चाहिँ यो हो।
नेपालको अहिलेको वर्तमान अवस्था के छ भ्रष्टाचारको मामलामा? ट्रान्सपरेन्सी इन्टरनेसनलले त प्रत्येक वर्ष चाहिँ रिपोर्ट सार्वजनिक गर्छ, होइन? अब भ्रष्टाचारको दर हेर्ने हो भने त जताततै छ अहिले। पहिला पहिला त अहिले हामीले भन्यौँ जसले चाहिँ अख्तियारी पाएको हुन्छ, अख्तियारी पाएको निकायमा बसेर चाहिँ जसले चाहिँ गलत कार्य गर्छ, होइन, जसले चाहिँ आपसी लेनदेन गर्छ, जसले चाहिँ लाभ प्राप्ति गर्छ, त्यसलाई भ्रष्टाचार भन्यौँ। तर अहिलेको वर्तमान अवस्था हेर्ने हो भने त जन जनमा भ्रष्टाचारको गन्ध गएको अनुभूति हुन्न तपाईँलाई?
एकदमै अहिले नेपालको समस्या भनेको भ्रष्टाचार हो। अहिले भ्रष्टाचार नेपालको चाहिँ नम्बर 1 मूल समस्या भएर चाहिँ निस्किएको छ अहिले। त्यसको कारण के हो त भन्दाखेरि पहिलो कारण भनेको तपाईँको राजनीतिक कारण हो होइन। दोस्रो कारण भनेको चाहिँ तपाईँको आर्थिक कारण पनि हो, जो कि त्यो आर्थिक कारण पनि राजनीतिक कारणसँगै जोडिन्छ जोड्न त, तर पनि आर्थिक कारण। तेस्रो कारण भनेको सामाजिक कारण पनि छ। चौथो कारण चाहिँ तपाईँको चाहिँ नैतिक कारण पनि छ र पाँचौँ चाहिँ अन्य व्यवस्थापकीय कारणहरू छ। त्यसमा चाहिँ जम्मा जम्मी तपाईँको प्रमुख पाँचवटा कारणले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार जहाँ जुनसुकै मुलुकमा हुने त्यो हो, त्यसको चाहिँ पक्षहरू। तर नेपालमा यो बढी छ। किन बढी छ भन्दाखेरि चाहिँ यहाँको राजनीतिक प्रणाली नै के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचारी शासन व्यवस्था हो।
कसरी?
यो संसदीय व्यवस्था जो मैले अघि भने अतिरिक्त मूल्य कायम गरेर चाहिँ शासन गर्ने, यो चाहिँ हाम्रो अझ यो व्यवस्था चाहिँ हाम्रो संसदीय व्यवस्था को त भने पुँजीवादी व्यवस्था पनि होइन, यो चाहिँ बिचौलिया पुँजीवादी व्यवस्था हो हाम्रो। यो हो,
अहिले जुन हामी पुँजीवादतर्फ चाहिँ जसो समाजवादको नारा लाएर चाहिँ मुलुक पुँजीवादतर्फ उन्मुख हुँदैछ भन्ने जुन भाष्य चाहिँ आम नेताहरूले गर्छन् त्यो पनि होइन, त्यो पुँजीवादको सिम्टम पनि होइन यो।
यो त पुँजीवाद छैन, यहाँ त बिचौलिया पुँजीवाद हो। यहाँ त पुँजीवादको विकास भएकै छैन। पुँजीवादको विकास हुनु भनेको त औद्योगिक विकास हुनु हो, रोजगारीको विकास हुनु हो, राष्ट्रिय अर्थतन्त्र चाहिँ बलियो हुनु हो। यो त होइन हाम्रो राष्ट्र।
भनेपछि अझै पनि हामी पुँजीवादतर्फ पनि गएनौँ, दलाल पुँजीवाद भन्छ नि होइन कतिपयले।
यो पुँजीवाद त पुँजीवाद हो, यो चाहिँ बिचौलिया दलाल पुँजीवाद। दलाल भन्ने शब्द चाहिँ अप्रिय हुन्छ धेरै, मिडियाबाटै बोल्नलाई मैले किन बोलेँ भनेर बिचौलिया पुँजीवादको अर्थ लागेको मैले चाहिँ। वास्तवमा यो बिचौलिया पुँजीवाद हो।
यो बिचौलिया पुँजीवाद कसरी भयो अलिकति स्पष्ट पारौँ त आम दर्शकलाई।
बिचौलिया पुँजीवाद कसरी हो भन्दाखेरि यो बिचौलिया पुँजीवाद चाहिँ वास्तवमा 46-47 को जो आन्दोलन भयो, बहुदलीय व्यवस्था सुरुवात भयो, त्योभन्दा अगाडि पनि यहाँ चाहिँ पुँजीवादको सङ्क्रमण भएको थियो नेपालमा। तर व्यवस्थित पुँजीवादको चाहिँ अभ्यास चाहिँ 48 सालपछि भयो होइन, व्यवस्थित चाहिँ त्यहाँबाट चाहिँ भएको हो। त्यसको मतलब के हो भन्दाखेरि 48 सालबाट चाहिँ बहुदल आइसके पछाडि यहाँका शासकहरूले, यहाँका चाहिँ हाम्रा सत्तामा गएका चाहिँ नेपाली कांग्रेस, एमाले लगायतका दलहरूले के गरे भने यहाँका उद्योग धन्दाहरू, यहाँका उत्पादनहरू निमिट्यान्न पार्ने होइन, निजीकरण गर्ने नाममा चाहिँ यहाँ बेचेर खाए, उत्पादन हुन नदिने।
हो, बेचेर खाए नि त्यो बेला त।
त्यसको चाहिँ सार कुरा चाहिँ के थियो भने उत्पादन हुन नदिने हो क्या, यहाँ उत्पादन हुन नदिने
हो, पुँजीको विकास गर्ने कुरा, राष्ट्रलाई समृद्धितर्फ लैजाने कुरा भने त विश्व औद्योगिकरण बन्दैछ आज।
भन्दै हो, बेची हाम्रो चाहिँ उत्पादन हुन नदिने हो बनायो हो।
हामीसँग भएका चाहिँ बेचिए होइन, निजीकरणका नाममा चाहिँ आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाइयो, घाटामा देखाइयो होइन।
त्यसको अर्थ चाहिँ के हो त भन्दा, त्यसको उद्देश्य के हो भन्दाखेरि वैदेशिक मुलुकहरू बहुराष्ट्रिय कम्पनीहरूको सामान चाहिँ बेच्ने, यहाँको पुँजीपतिहरूले पनि एजेन्डा भएर सामान बेच्ने, यहाँको हाम्रो व्यवस्थाले त्यो त्यतातिर गयो कि हाम्रो अर्थ प्रणाली संरचना त्यसरी गएको हुनाले यसलाई बिचौलिया, विदेशी मुलुकहरूको सामान ल्याएर बेच्ने नगर्ने, अर्काको सामान ल्याएर बेच्ने, बहुराष्ट्रिय कम्पनीको शक्ति राष्ट्रहरूको हुँदा हुँदा अहिले गोलभेडा पनि ल्याउने, अहिले त प्याज पनि ल्याउने, खुर्सानी ल्याउने, आलु पनि भुटान जस्तो देशबाट आलु ल्याएर बेच्छ यहाँ, होइन?
आफू उत्पादन नगर्ने, विदेशका अर्काका ल्याएर चाहिँ बेच्ने, कमिसन खाने होइन त।
भनिसकेपछि हामी त परनिर्भरको पनि पराकाष्ठ छ, होइन? हो, यहीँनिर भ्रष्टाचार छ अहिले।
बहुमूल्य जडीबुटीहरू कच्चा पदार्थ हामीले पठाउने अनि एउटा कुनै ट्याब्लेट बनेर आएको चिजलाई चाहिँ चर्को मूल्यमा किन्ने अहिलेको अवस्था यो देशको।
हजुर, किन्ने अहिलेको अवस्था। त्यसकारण यो बिचौलिया पुँजीवाद भयो क्या। यो चाहिँ पुँजीवाद चाहिँ आफ्नो अर्थतन्त्र बलियो हुने भयो, पुँजीवाद कमसेकम आफ्नो चाहिँ अर्थतन्त्र चाहिँ औद्योगिकरण हुने, रोजगार हुने भयो, यहाँ फर्स्टमा रोजगार पाउने हुने भयो।
औद्योगिक धन्दाहरू यताउता फस्टाउने, कल कारखानाहरू फस्टाउने, नागरिकले रोजगार पाउने होइन, धनी बन्ने, त्यो पुँजीवाद हो।
त्यो पुँजीवाद चाहिँ थियो, तर केही मान्छेहरू नि बन्ने हो त्यहाँ बन्न त, तैपनि राष्ट्रभित्रै हुने भयो, राष्ट्रकै काम पाउने भयो, होइन?
मान्छेले काम पाउने भयो नि त, श्रमिकहरूले काम पाउने भए।
यहीँको उत्पादन हुने भयो, उत्पादन पनि बाहिर जाने भयो। कमसेकम त्यसले के गर्न सक्ने भयो, शिक्षा स्वास्थ्य रोजगारमा मान्छेलाई के हेर्न सक्ने भयो क्या। पुँजीपतिहरूको दयाले पाएका ट्याक्सहरूबाट चाहिँ यहाँको शिक्षा स्वास्थ्य रोजगारमा हेर्छन्। जस्तो युरोपीयहरूले नै गरेको अहिले समाजवादको नारा दिने चाहिँ यही हो।
हो,
उनीहरूले तिन पुँजीपतिहरूले शोषण गरेका हुन्छ त्यहाँ, तर राम्रो ट्याक्स देशभित्र तिरेको हुन्छ उनीहरूले,
अमेरिकाकै उदाहरण गरौँ न।
त्यसबाट शिक्षा स्वास्थ्य रोजगारमा राम्रो व्यवस्था गरिदिन्छ क्या उनीहरूले। तर यहाँ त त्यस्तो गर्ने होइन, यहाँ त शिक्षा स्वास्थ्य रोजगारमा पनि चाहिँ छैन, यहाँ कुनै पनि नागरिकको ग्यारेन्टी छैन। त्यसकारण यो बिजौलिया पुँजीवाद हो क्या। यसलाई भन्छ दलाल पुँजीवाद, बिजौलिया पुँजीवाद। अर्काको सामान ल्याएर बेच्ने, शक्ति राष्ट्रहरूको बहुराष्ट्रिय कम्पनीको सामान ल्याउने, त्यहाँ ट्याक्स असुलेर देश चलाएर उनीहरू मोटाउने, शासकहरू मोटाउने।
घाटगद्दीमा रहेको काठ चाहिँ दाउरा पोल्दाखेरि हतगडी लाउने होइन, मलेसियाबाट काठ ल्याएर चाहिँ सुदूरपश्चिमसम्म चाहिँ ढोका पुर्याउने, कमिसन खाने भन्दाखेरि चाहिँ माटो सुहाउँदो नीति भएन होइन, हरेक सेक्टरमा चाहिँ भ्रष्टाचारको गन्ध भयो होइन, कमिसन खान पाइने भयो।
हजुर, एकदम भएन, गन्ध भयो। हो
यो कारणले चाहिँ मुलुक समृद्धिको दिशातर्फ भन्दा पनि दिनदिनै चाहिँ खस्किँदैछ भन्ने कुराको एउटा परिघटना चाहिँ यसले देखायो, यो चित्र देखायो होइन।
हो हो परिघटना र मैले राजनीतिक कारण बताएँ, यो खासमा राजनीतिक कारण चाहिँ हो
अब यो जस्तो अब पछिल्लो समय त यहाँ के आयो भने यो देशमा चाहिँ भ्रष्टाचार सम्बन्धी हदम्याद ल्याउनुपर्छ भनेर एउटा विधेयक ड्राफ्ट भएको छ, तपाईँले सुन्नुभयो होला होइन।
एकदमै।
अब 5 वर्ष बनाउने कि 10 वर्ष बनाउने कि अनलिमिटेड गर्ने कि होइन, नमरन्जेलसम्म अनुसन्धान गर्ने कि भन्ने खालका धेरै विषयहरू आउँदैछन्। यद्यपि यसमा कुनै एउटा निचोडमा पुगिएला। तपाईँलाई के लाग्यो यो विधेयक ड्राफ्ट हुँदाखेरि?
मैले अघि भने राजनीतिक व्यवस्थाको कारणले भ्रष्टाचारको चाहिँ सबै कुराहरू चाहिँ बाहिर आउने हो, भ्रष्टाचार हुने हो, होइन? त्यसो हुँदा चाहिँ यो जुन ड्राफ्ट बन्यो, यो पछिल्लो यो कांग्रेस–एमालेको सरकार बनेको छ, यो सरकार बनाउनु नै के हो त भन्दा यसको दुई तिनवटा आयाम छ। एउटा चाहिँ भ्रष्टाचारलाई अझ संस्थागत गर्ने र यसलाई चाहिँ एकदमै भ्रष्टाचार मौलाउन दिने नै हो, उनीहरूको उद्देश्य त्यही हो, त्योभन्दा फरक छैन, होइन? अर्को चाहिँ के हो त भन्दाखेरि
यो हदम्यादमा त माओवादीले पनि एग्रिमेन्ट गरे अरे।
होइन, माओवादी पनि हो, माओवादी कहाँ पृथक हो त? हामीले माओवादी एमसिसी पास गरेपछि माओवादी छोडेर हामीले छोडेर अभियान गरे हामी, होइन? उता चाहिँ सुधारवादतिर गइसक्यो त, होइन? उता चाहिँ उसको एउटा तहको नेतृत्व त वर्ग रूपान्तरण भइसक्यो,
ए नेपालमा एमसिसी पास भएपछि हो तपाईँहरूले छोड्या माओवादी चाहिँ?
हामीले एमसिसी पास भएर छोड्यो, होइन? उनीहरू चाहिँ राजनीतिक वैचारिक हिजोको जो प्रतिबद्धता थिए जनतासँग अगाडि जानुपर्ने त्यो कुराहरू सबै छोडेर यो अहिलेको बिचौले पुँजीवादभित्र नै छेलो खेलो गर्ने यसको नीति कार्यक्रम भएपछि हामीले छोड्या हो। त्यसकारण माओवादी पनि अछुतो छैन।
हदम्याद, भ्रष्टाचारको हदम्यादकै कुरा।
माओवादीले पनि यो देशलाई भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्छ, यसले चाहिँ देशमा समृद्धि ल्याउँछ यो माओवादी पार्टीले, त्यसले चाहिँ समाजवादतिर जान्छ, सुन्छ, बनाउँछ भन्ने चाहिँ छैन, त्यो छैन, माओवादी पनि छैन।
जनताका पीडा सुन्छ, जनतालाई चाहिँ धनी बनाउँछ, उन्नत बनाउँछ भन्ने थियो नि त होइन, पहिला नारा थियो नि होइन।
मैले भन्न खोजेको थिएँ अहिले पछिल्लो कांग्रेस–एमालेको जो सरकार बन्यो यो पनि दुई तिनवटा कारणले बन्यो हो। एउटा त यिनीहरूले भ्रष्टाचारमा चाहिँ ठुल्ठुला केसहरू तपाईँ सुनेकै छौँ, यो बाहिर मिडियामा जति पनि आएछ त्यसबाट आफू जोगिनका लागि हो तत्काल पनि। अर्को कुरा चाहिँ त्यो जो वैदेशिक ठुला राष्ट्रहरूको चाहिँ हस्तक्षेपलाई यसले संस्थागत गर्ने, अर्को चाहिँ बिआरआई कार्यान्वयनलाई रोक्ने, होइन? यसको रणनीतिक कारणहरू त्यस्ता हुन् क्या खासमा यो बन्नको कारणहरू चाहिँ। त्यसो हुँदा चाहिँ यो हदम्यादको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो स्वाभाविक हुने यिनीहरूले गर्ने कुरा हो क्या, आफू जोगिनको लागि घर ल्याएको कुरा हुन्, तर यो हुँदैन।
यो कुनै पनि हालतमा हामी गर्न दिँदैनौँ। हामी अहिले हाम्रो नारा, हाम्रो देशभक्त जनसरकारको नारा, हामी अरूसँग संयुक्त आन्दोलनको पनि प्रक्रियामा छौँ होइन। जनताका मुख्य मुख्य कामहरू अहिले मुख्य चाहिँ भ्रष्टाचार भएको छ। त्यसकारण हाम्रो मुख्य राजनीतिक नारा नै अहिले के छ भने राष्ट्रघात, दलाल र भ्रष्टाचार मुक्त देश निर्माण गर्ने। त्यसको हामी करिब करिब मङ्सिरबाट हामी चाहिँ बाहिर आन्दोलनको कार्यक्रमहरू पनि ल्याउँछौँ। त्यसकारण यो अहिले जो हदम्याद राख्न खोजिएको छ, यसमा यो ल्याइहाल्यो पनि आन्दोलन उठ्नेछ। हामी छोड्दैनौँ, मरे काटे पनि छोड्दैनौँ, यो हुन दिनु हुँदैन। कमसेकम हुन हुँदैन, कमसेकम त्यो भ्रष्टाचार गर्ने व्यक्तिको जीवनभरि चाहिँ त्यो कतै पत्ता लाग्यो भने उसले सजाय भोग्नुपर्ने हुन्छ, त्यो किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ।
भनेपछि हदम्याद हुनुहुन्न भन्ने हो भ्रष्टाचारमा?
यो हुन सक्दैन, यसमा आन्दोलन उठ्छ।
अनलिमिटेड भयो भने त यो कसरी पत्ता लगाउने? अब हिजो राणाकालीन समयको भ्रष्टाचारको पनि अब कसरी खोजबिन गर्ने अहिले भनेर चाहिँ केही व्यक्ति नेताहरूले चाहिँ मसँग यहाँ प्रतिप्रश्न गर्नुभएको थियो होइन। हदम्याद राख्दाखेरि एउटा निश्चित क्राइटेरियाभित्र राज्यका संयन्त्रलाई बलियो बनाऊ, भ्रष्टाचारको छानबिन गरौँ भन्ने उहाँहरूको आशय थियो। के भन्नुहुन्छ?
होइन, त्यो सबैतिर राम्रो जो मुलुक भ्रष्टाचार न्यूनीकरण भएका, अलि तपाईँको चाहिँ कम भ्रष्टाचार भएका, प्रगति गरेका मुलुकहरूमा के छ भने कमसेकम त्यो व्यक्तिको जीवनभरि चाहिँ त्यो लाग्ने छ, त्यो अनलिमिटेड चाहिँ होइन, कम्तीमा त्यो व्यक्तिको जीवनभरि बाचुन्जेलले चाहिँ लगाउनु पर्ने लगाउने।
कम भ्रष्टाचार हुने मुलुकहरू बाचुन्जेल
त्यो चाहिँ विकसित मुलुकहरू जो उसले प्रगति गरेका छ, भ्रष्टाचारको एकदमै कम भएका मुलुकहरूमा त्यो देखिन्छ हेर्दाखेरि।
नेपालमा पनि
नेपालमा पनि त्यस्तै खाले हुनुपर्छ, कमसेकम बाँचुन्जेलसम्म त हुनुपर्ने राख्नुपर्छ।
कम्तीमा बाचुन्जेलसम्म अनुसन्धान चाहिँ हुन पाउने गरी एउटा प्रावधान चाहिँ राख्नुपर्छ होइन।
यो त आफू चोखिनलाई गरे हो नि त, यो त 5 वर्ष भनेको त हुँदाहुँदै गइहाल्छ नि, एउटा कार्यकालमा जाँदैन भनेको होइन, एउटा हुन रहेछन्।
46 47देखि उनीहरू छन् शासन सत्तामा।
5 वर्ष भनेको 5 वर्ष शासन गर्ने, उसकै कार्यकालभरि भयो भयो, नभए त अर्को कार्यकालमा हुँदै नहुने।
76 सालमा भ्रष्टाचार गरे भए 81मा सफाइ होइन।
सबै अर्को कार्यकालमा अरू आउँछ भनेर यो प्रावधान गर्न खोजेको हो खास होइन। निर्वाचनबाट त जो पनि आउनु डर छ, 84मा एकदम डर छ यिनीहरूलाई।
84मा डर छ होइन यिनीहरूलाई। के देख्नु भएको छ तपाईँले 84 साँच्चै?
अब यही निर्वाचन प्रणालीबाट त 84मा खासै उथलपुथल त हुने सम्भावना कम देख्छु।
उथल पुथल त हुँदैन। के नयाँ शक्तिहरूको उदयमान हुनेवाला छ?
नयाँ शक्तिहरू केही आउँछन्, तर यो निर्वाचन प्रणालीबाट अब यसैबाट यही दलहरूले बहुमत प्राप्त चाहिँ हुँदैन। नयाँ केही शक्तिहरू संसदमा आवाज उठाउन चाहिँ पुग्छ होइन। यही निर्वाचन प्रणालीलाई पनि थप व्यवस्थित गर्ने, थप चाहिँ परिमार्जन गर्ने, विकसित गर्ने सन्दर्भमा पनि हामीले चाहिँ आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो हो।
यो मुलुकमा चाहिँ नीतिगत रूपमा अर्थात् संस्थागत भ्रष्टाचारले पनि जड गाडेको छ, निकै ठुलो रोग छ होइन। अस्ति एउटा तपाईँले सुन्नुभयो होला जस्तो मलाई लाग्छ, ललिता निवास प्रकरणकै कुरा जस्तो लाग्छ। तत्कालीन समयमा चाहिँ न्यायालयले समेत क्याबिनेटले गरेको डिसिजन नीतिगत भ्रष्टाचार अन्तर्गत पर्छ भनेर नीतिगत निर्णयमा चाहिँ हामीले चाहिँ इन्टरफेयर गर्न मिल्दैन भन्ने तरिकाले चाहिँ फैसला सुनायो भन्ने कुरा आएको थियो केही समय अगाडि। यो अलिकति डरलाग्दो होइन यो मुलुकका लागि? भ्रष्टाचारलाई चाहिँ जगेर्ना गर्ने, जोगाउने खालका यी प्रावधानहरू चाहिँ जसरी ल्याइएका छन्, यो अलिक डरलाग्दा प्रावधानहरू होइनन्? यी आफू बस्नका लागि ल्याइएका होइनन् कि के हो? ठिक हो यो?
मैले अघि पनि भनिसकेँ, भ्रष्टाचार त हाम्रो राजनीतिक व्यवस्थाले निम्त्याएको कुरा हो। जुन राजनीतिक व्यवस्था छ यो आफै भ्रष्ट राजनीतिक व्यवस्था हो। त्यसकारण यसभित्र बनेका सरकारहरूले चाहिँ भ्रष्टाचार गर्नका लागि वातावरण तयार गर्नलाई कानुन निर्माण गर्छ, हरेक निर्माण गर्छन् होइन, संविधानै संशोधन गर्न सक्छ यिनीहरूले, ऐन निर्माण गर्छ होइन, कार्यविधिहरू बनाउँछन्। यो कुरामा त हामी अनौठो मान्न नै भएन। त्यसकारण नीतिगत भ्रष्टाचार र संस्थागत भ्रष्टाचार गर्ने त व्यवस्थाभित्रकै चरित्रै हो अनि यिनीहरू त यो त गरिरहन्छन्, यो त गरिरहन्छन्। अब त्यसमा हामी जनता कसरी आन्दोलित हुने? मुख्यतः राजनीतिक व्यवस्था परिवर्तन गर्नका निमित्तै अलि लक्ष्य ल्याएर जनता चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसपछि यो भ्रष्टाचारका चाहिँ विभिन्न आयामहरू छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसैभित्र पनि न्यूनीकरण गर्ने, जनदबाब सिर्जना गर्ने, जनताको आन्दोलन सिर्जना गर्ने, जनताको सचेतनता बढाउने ढङ्गले चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ। तर यस दिशातर्फ जाने चाहिँ राजनीतिक शक्तिहरू अहिले छैन क्या, त्यसैलाई हामीले निर्माण गर्न खोजेको हो। मुख्यतः चाहिँ भ्रष्टाचार होइन, सुशासन अहिले यही व्यवस्थाभित्र पनि उजागर गर्ने, यो व्यवस्था कसरी चाहिँ भ्रष्ट हो होइन, यसैमा चाहिँ सुशासन र चाहिँ भ्रष्टाचारको चाहिँ न्यूनीकरण कसरी गर्ने, त्यो आन्दोलनको रूपमा चाहिँ अगाडि जानुपर्छ।
एउटा कुरा नि सर, जस्तो एउटा नेता, हामीले त भन्थ्यौँ पहिला पहिला चप्पल पड्काएर आउने चप्पलेहरू भन्थे कतिपयले चाहिँ, ब्युरोक्राटले चाहिँ 1 करोड भ्रष्टाचारमा करिब करिब 95 लाख जति हान्छ अरे, अनि चप्पलेलाई चाहिँ 5 लाख मात्रै दिए खुसी भइहाल्छ नेता भनेर एक कुनै बेलाको कहावत थियो कि, एउटा यो कथन थियो।
कर्मचारीले पनि घुमाउँछ यो भ्रष्टाचार गर्ने कुरामा चाहिँ। जस्तो अब यही विधेयककै कुरा गरौँ न, 5 वर्ष हदम्याद त अब ल्याउनु त अब सरकारकै पावरमा अब सांसदहरूले मन्त्रीहरूले भनेर ल्याइयो होला, तर ड्राफ्ट गर्ने त कर्मचारी हो होइन, अब कुनै नेताले त त्यहाँ ड्राफ्ट त गर्दैन। अब यो देशको भ्रष्टाचारको मुख्य जड चाहिँ यो सुशासनको जगको कुरा गर्ने हो भने ब्युरोक्राट दोषी कि पोलिटिकल पार्टीहरू दोषी, यसलाई कसरी हेर्न सकिन्छ?
मुख्यतः चाहिँ पोलिटिकल पार्टीले नै यसको चाहिँ अंश लिनुपर्छ, मुख्य अंश चाहिँ। तर पोलिटिकल पार्टीले आफ्नो सिस्टममा चाहिँ परिवर्तन होइन, आमूल परिवर्तन ल्याउन नसकेर चाहिँ हाम्रो ब्युरोक्रेसी हिजोको चाहिँ राजतन्त्रात्मक खालमा भएका ब्युरोक्रेसी अनि त्यो चाहिँ कस्तो भने हजुरिया ब्युरोक्रेसी, चाकडी बढी गर्ने होइन, चाकडी बढी गर्ने, त्यसले उसले फाइदा लिइरहेको, हिजोको संस्कृति त्यो आइरहेकै थियो।
चाकरी गर्ने, हजुर टक्र्याउनु पर्ने।
त्यो संस्कृतिलाई अहिलेको यो संसदीय बिचौलिया व्यवस्थाले पनि परिवर्तन गर्न सकेका छैन, हेर्नुहोस् होइन। अब यिनीहरूलाई के हो त भने तपाईँले भनेको कुरा जस्तै हो क्या, 1 करोड अथवा चाहिँ 1 लाख भ्रष्टाचार भयो भने हाम्रा नेताहरूलाई 5 लाख दिए हुन्छ, 1 करोडमा 5 लाख 10 लाख दिए हुन्छ, 90 लाख कर्मचारीहरूले खल्तीमा हाल्ने हो होइन।
हो हो
त्यो कुरा हजुर गरेपछि पुग्ने के। हाम्रो संस्कृति के भने हिजोको सामन्ती संस्कृतिकै अहिलेको संसदीय व्यवस्थाको पनि नेताहरू उसलाई हजुर भनेपछि भइहाल्यो, कर्मचारीले कति फाइदा लियो त्यो मतलबै छैन होइन।
हो चप्पलेहरू भन्थे धेरैले होइन।
हिजोको चप्पल लगाएका मान्छेहरूले अहिले चाहिँ सानातिना घर बनाउन सक्ने गरेर दिइसकेपछि भइहाल्यो होइन। कर्मचारी क्षेत्रमा ब्युरोक्रेसीमा कति लुट गर्यो भन्ने कुराको मतलब गर्दैनन्, यो कुरा सत्य नै हो। त्यसकारण दोस्रो मुख्य कारण चाहिँ तपाईँको कर्मचारी तन्त्र नै हो।
पछिल्लो समय आउँदैछ नि नेपाल सरकारका सचिव टेकनारायण पौडेल जस्तो लाग्छ मलाई चाहिँ होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी पक्राउ परेका उनका काठमाडौँमा 3-4वटा ठाउँमा त घरै घर होइन, जमिन त्यस्तै भनेर अथाह जस्तो कुराहरू आएको थियो क्या बाहिर।
पौडेल हो नि, घरै घर छ, हो एकदमै हो त
अनि कर्मचारीले पनि त मौका पऱ्यो भने त मार्दा रहेछन् नि त होइन।
होइन। दोस्रो त कर्मचारी नै हो नि, फाइदा लिने एक नम्बरमा कर्मचारी हो, तर कारण चाहिँ राजनीति हो होइन, फाइदा लिने कर्मचारी हो एक नम्बरमा। त्यो
तर सुशासन कायम गर्न जुन स्थिर सरकार भन्छ नि, यो के अरे जति बेलाको पनि सरकार क्या, एउटा स्थायी सरकार होइन, कर्मचारी तन्त्र ब्युरोक्राट
यो अब हाम्रो व्यवस्था
त्यसरी बुझाएको छ कि छैन ब्युरोक्राटले चाहिँ आफूले आफूलाई? नेपालको ब्युरोक्राटले बुझाएको छ त्यसरी?
अहिले पछिल्लो यो बहुदलीय व्यवस्था जो 48 सालपछि जो यो चाहिँ एकदमै अस्थिर बन्यो होइन, हाम्रो देशको शासन सत्ता नै अस्थिर बन्यो, त्यसको फाइदा पनि चाहिँ उठाइरहेको छ। र यो स्थायी सरकार भन्ने जो कुरा हो यो चाहिँ मित्र राष्ट्र भारतबाट आयात भएको कुरा हो। मित्र राष्ट्र भारतमा तपाईँको के छ भन्दाखेरि चाहिँ सरकारभन्दा कर्मचारी दह्रो छ, तर जनताको पक्षमा अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध पनि उनीहरूको चाहिँ स्थिर छ होइन।
हो।
जनताको पक्षमा गर्नुपर्ने कामहरू नि एकदम राम्रोसँग गरिरहेको, त्यहाँ लागू गरिरहेको छ, त्यहाँको विरोध हुने भनेको स्पष्ट छ उनीहरूको।
कुन मुलुकका लागि के नीति हुने भन्ने कुरा स्पष्ट छ उनीहरूको चाहिँ।
तर हाम्रो त त्यस्तो छैन, हाम्रो चाहिँ एकदम हजुरिया नै छ, तर आर्थिक लाभ चाहिँ कर्मचारीले बढी लिन्छ त्यो भ्रष्टाचारबाट होइन, पाउने आर्थिक लाभ चाहिँ एकदम कम नेतृत्वले पाउने हो, पुग्ने होला त्यति भए पनि होइन।
यहाँ ढोलमुलै पाराको छ अहिले।
त्यसो हुँदाखेरि चाहिँ तपाईँको कर्मचारी तन्त्रलाई सही ढङ्गले परिचालन गर्ने ऐन कानुनमा चाहिँ तपाईँको चाहिँ ऐन कानुन हाम्रो जो भ्रष्टाचार सम्बन्धी भ्रष्टाचार निवारण ऐन मैले सरसर्ती चाहिँ हेरेँ, निवारण ऐन 2059 खासै केही छैन क्या, यसमा व्यापक फेरबदल ल्याउनुपर्छ।
हो हो।
हेर्नुहोस्, त्यो नभइकन हुँदैन।
कस्तो त्यो कारवाहीको सीमादेखि लिएर पनिसमेन्टदेखि लिएर एकदम एकदम कमजोर छ।
कारवाहीको जरिवानाकोदेखि एकदमै कमजोर छ, यो त केही छैन। त्यसमा धन अहिले ल्याउन खोजेको जुन 5 वर्ष भनिसकेपछि त्यो त एकदमै झन् फितलो हुने भयो, यो त हेर्नुहोस् त्योभन्दा पनि फितलो हुने भयो क्या अहिले त होइन।
हो हो हो, देश त बर्बाद हुने भयो।
त्यही कार्यान्वयन भएको छैन भने अहिले त झन् 5 वर्ष भनेपछि यो त केही नै छैन। त्यसकारण हो
बढीमा अझै यिनीहरू डिस्कस गर्ला 10 वर्ष पुर्याउला, 10 वर्ष भने त त्यति भनौँ लोकतान्त्रिक त हुन्न, मान्ने त हुँदैन।
हुन्न। त्यसकारण हाम्रो जो ऐन कानुन पनि के हो त भन्दाखेरि भ्रष्टाचार मैत्री छैन। हाम्रो ऐन कानुनमा एकदमै कडा होइन, एकदमै चाहिँ एन्टी करप्सन हुनु पर्यो हाम्रो ऐन कानुन, यहाँ छैन, त्यस्तो छैन।
एन्टी करप्सन हुनु पर्यो होइन, अब यहाँ छैन त्यस्तो।
अर्को कुरा के छ भने अर्को कुरा चाहिँ भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार न्यूनीकरण गर्न बनेको जो विभिन्न आयोग छ, सरकारका चाहिँ निकायहरू छ, त्यो चाहिँ कार्यकर्ता भर्तीको केन्द्र बन्यो क्या, त्यो स्वतन्त्र बनेन होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै एउटा पार्टीको अनुमान नै हुन्छन् त्यहाँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँले हनुमान हुन्छ, पैसा यति बुझाउँछु भनेर चाहिँ नियुक्ति गर्ने हुन्छ त्यहाँ, हेर्नुहोस् है, त्यहाँ हुन्छ। भनिसके पछाडि के छ भन्दाखेरि हाम्रो भ्रष्टाचार नियन्त्रण सम्बन्धी निकायहरू पनि के छ, निकममा छ होइन, निकममा छ। पहिलो कुरा त ऐन कानुन हाम्रो कानुनहरू नै बलियो भएन, बलियो पनि भएन, भ्रष्टाचार मैत्री भएन, त्यो चाहिँ अति बढी नै कडा नै हुनुपर्छ, त्यो चाहिँ भएन क्या। त्यसको कारण पनि चाहिँ भ्रष्टाचार चाहिँ बढी भएको हो खास चाहिँ।
त्यसको फाइदा कसले हुन्छ? कर्मचारीले उठाउने भयो क्या। जाने हो 5 वर्ष जेल जाने हो होइन भनेर नि ड्राफ्ट गरे हो नि अहिले। 5 वर्ष जेल जाने हो होइन, 5 वर्षभित्र त हुँदै हुँदैन त्यो।
हो, 5 करोड हानिदिने हो, 5 वर्ष जेल जाने हो, होइन त?
5 करोड खाने नि हो, जेल जाने होइन, सजिलो भयो नि त।
सजिलो छ नि त, होइन?
5 करोड 10 करोड भए त सन्ततिलाई पुग्छ, पुग्ने भए पनि 1-2 वर्ष बस्नलाई के गाह्रो भयो र होइन।
पुस्तालाई पुगिसक्यो, 2-3 पुस्तालाई।
त्यसो हो कि। त्यस कारण ऐन कानुन नै के हो त भन्दाखेरि एकदम फितलो
अब गर्ने पनि त्यही अख्तियारीमै पुगेकाहरू गर्ने हो, पावरवालाई गर्ने हो।
हो, हो
अब कुनै बेला राष्ट्रपतिले चाहिँ आम माफीमा हालिहाल्छ फेरि 2 वर्षमा।
हालिहाल्छ, हो
भनेपछि यो भ्रष्टाचारलाई झन् प्रश्रय दिने खालले चाहिँ यिनीहरू चाहिँ अग्रसर भएका छन्, होइन त?
हो भएका छन्
त्यसो भए चाहिँ जनतालाई सचेतना जगाउनु पर्ने बेला आएको हो अहिलेको अवस्थामा।
आएको।
भ्रष्टाचार भन्ने शब्द चाहिँ यति हलुका किन भयो सर यो मुलुकमा चाहिँ? तपाईँ त लामो समय राजनीतिमा हुनुहुन्छ, हिजो माओवादीको राजनीतिमा जानुभयो। माओवादीहरूको एजेन्डा के थियो भने मुलुकमा समाजवाद ल्याउने। अब यो संविधानको प्रस्तावनामै समाजवाद उन्मुख राज्य व्यवस्था भनेर लेखियो त्यो बेला, होइन? 72 सालमा संविधान बन्दाखेरि चाहिँ समाजवाद बनाउँ भने गाउँमा के बादैवादका कारणले गर्दाखेरि दाइभाइको बोलचाल छैन, आज अर्मा पर्मा छैन, होइन? एक्लै अर्कोलाई चाहिँ सहयोग गर्ने कुरा त छोडौँ, फर्केर हेर्दैन। त्यो त समाजवाद पक्कै पनि होइन। मैले बुझाएँ समाजवाद भने त सबैका निम्ति, सर्वहाराका निम्ति पनि, होइन, कम्तीमा पनि यो राज्यले चाहिँ ग्यारेन्टी लिन सक्ने खालको एउटा व्यवस्था भनेको समाजवाद हो। शिक्षा, स्वास्थ्य, रोजगार, होइन, लगायतका विषयहरू त्यतातर्फ राज्य अगाडि गएको छैन। आज चाहिँ एउटा गरिबको छोराले चाहिँ राम्रो स्कुल भनिन्छ जहाँ चाहिँ लाखौँ लाख फिस तिर्नुपर्छ, त्यो स्कुलमा पढ्न पाउँदैन, त्यहाँ सिन्डिकेट हुन्छ। यी सबै कुराले गर्दाखेरि समाजवादको सिम्टम त देखाएन। तर अहिले माओवादीले चाहिँ जुन किसिमको एउटा परिवर्तन गर्यो नि, यो खासमा यही व्यवस्था देख्नका लागि थियो वा चाहिँ बिचमा आएर चाहिँ माओवादीले चाहिँ बाटो बिरायो, होइन, वा चाहिँ कसैबाट चाहिँ त्यो माओवादी मोटिभेट भयो, वा चाहिँ तत्कालीन बेला गरेको 12 बजे सम्झौता जुन थियो द्वन्द्वकालबाट, यो के अरे जनयुद्धबाट सशस्त्र द्वन्द्वबाट आइसके पछाडि त्यो अलि अपुरो समयमा चाहिँ गरिएको थियो। यी सबै कुराहरूलाई सोच्दाखेरि चाहिँ एकै डालोमा हाल्दाखेरि चाहिँ तपाईँले कुनलाई उठाउनुहुन्छ?
अब तपाईँको प्रश्न त एकदमै गम्भीर पनि हो, अलि प्रश्न लामै भयो, मैले अलि धेरै नै बोल्नुपर्ने भयो। त्यसो हुँदाखेरि चाहिँ अब माओवादीको जो राजनीतिक वैचारिक लाइन हो त्यो लाइन जनयुद्धकालको एउटा लाइन थियो होइन। चुनवान बैठकसम्म चाहिँ एउटा लाइन भएर आयो होइन। चुनवान बैठकले पनि चाहिँ यहाँ चाहिँ के हो त भन्दाखेरि राजतन्त्रलाई फाल्ने भनेर चाहिँ चुनवान बैठकले अरू संसदीय दलहरूसँग, शान्तिपूर्ण सङ्घर्ष गर्ने दलहरूसँग चाहिँ मिलेर राजा फाल्ने भनेर 12 बुँदे समझदारी गरे होइन। त्यसपछि चाहिँ अब निर्वाचनमा जनताले ठुलो दल पनि बनायो होइन।
हो,
बनाइसके पछाडि चाहिँ के हो त भन्दाखेरि
मलाई लाग्छ 240मा चाहिँ करिब करिब 120, 121, 22, होइन?
122 भएको थियो, हो 122 भएको थियो। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि प्रचण्डको जो पछिल्लो कालसम्म निरन्तर आएको जुन क्रियाकलाप शैली होइन, सोच, त्यसपछि राजनीतिक कार्यक्रम कार्यदिशा हेर्दाखेरि निरन्तर ओह्रालो लाग्ने र अन्ततः संसदीय बाटोमा नै संसदीय परिपाटी, यही मैले अघि भने बिचौलिया संसदीय परिपाटीमा वरिपरि अलिअलि चाहिँ दुनो सुझाउने ढङ्गले चाहिँ आएको छ। यसले समाजवादतिर जाने कुरा हुँदैन। त्यसै कारणले हामीले अर्को नयाँ अभियान गर्नु परेको हो। हेर्नुहोस्, त्यसो हुँदा समाजवादको कुरा अघि तपाईँले भनेको थियो, समाजवाद भनेको त
त्यो बेला जनताका आँखामा छारै हालिएको थियो। त्यसो भए
त्यो बेला भनेको मतलब त्यो बेला के थियो भन्दाखेरि त्यो बेला जे नारा लागेको थियो आंशिक उपलब्धि भएको हो, फेरि छैन होइन। त्यसअनुसार त्यसले उपलब्धि गरेका कुराहरूलाई अहिले आएर थप अग्रगामी अगाडि जानुपर्नेमा बिचमा के हो त भन्दाखेरि बाटो चाहिँ विसर्जन गर्यो, अहिले काम विसर्जन गरेर बस्यो, बाटो बिराएर बसेको छ। त्यसो हुँदाखेरि चाहिँ अहिले छारो हाले जस्तो भयो, आंशिक उपलब्धि भयो, त्यसलाई राजतन्त्रात्मक व्यवस्थाले अन्त्य गर्ने हो।
हिजो तपाईँले संसदमा हेर्नुभयो कि भएन, नेकपा एमालेका नेता योगेश भट्टराईले चाहिँ हिंसा शब्द प्रयोग गर्दाखेरि चाहिँ त्यहाँ निकै ठुलो दोहोरी नै चलेको थियो, होइन?
हजुर,
संसदमा चाहिँ तत्कालीन बेला चाहिँ तोडफोड, लुटपाट, चन्दा, आतङ्क नगरेको भए, मान्छे नमारेको भए 2065 सालमै चाहिँ नेपाल लोडसेडिङ मुक्त भइसक्थ्यो, विद्युतमा निकै ठुलो प्रगति भइसक्थ्यो भनेर योगेश भट्टराई बोल्दै गर्दाखेरि माधव सापकोटा, देवेन्द्र पौडेल, हितराज पाण्डेहरू चाहिँ निकै उफ्रिनु भएको थियो, होइन?
हो।
भनेपछि यो त्यो दृश्य आज हामी देख्दैछौँ। तत्कालीन समयको जुन माओवादीले बोकेको एजेन्डा थियो त्यो पुष्पकमल दाहाल भएर बस्यो, होइन? आज प्रचण्ड एजेन्डा।
अब योगेशजीले भन्ने कुरामा त हामीले नेपाली जनताले पत्याउने ठाउँ पनि छैन योगेशजीले भनेकै आधारमा त, किनभने योगेशजीहरू चाहिँ 48 सालदेखि पटक पटक निरन्तर चाहिँ छन्। महाकाली सन्धि गर्दा पनि वार्षिक चाहिँ कति 1.5 खर्बभन्दा बढी चाहिँ आम्दानी हुन्छ भनेको थियो होइन। उहाँहरू कार्यान्वयन गर्ने ठाउँमा पनि सरकारमा पनि भइरहेकै हो। निरन्तर तपाईँको चाहिँ 48 साल पछाडि 52 साल पछाडि निरन्तर एमाले पार्टी सरकारमै छ, संसदमै छ, प्रमुख प्रतिपक्षमै छ। उहाँहरूले चाहिँ सामाजिक रूपान्तरण गर्छ, आर्थिक समृद्धि गर्छ भन्ने कुरामा त चाहिँ दम छैन। जहाँसम्म माओवादी जनयुद्धको पत्याइरहेछन्।
तर जनताले अहिले उनीहरूलाई पत्याइरहेछन् नि त फेरि, होइन?
अब त्यो त के हो त भन्दाखेरि यो गोएबल्स शैली भन्छ।
माओवादीको आजको खुम्च्याइ त तपाईँले हेर्नु भएको छ।
त्यसको माओवादीको खुम्चाइ चाहिँ के हो भने लक्ष्य ठुलो राखेको थियो, त्यो लक्ष्यमा पुग्न सकेन भनेपछि एकैचोटि जनताले चाहिँ विश्वास गरेनन्। खास कारण त्यो लक्ष्य ठुलो राखेको थियो, गणतन्त्रबाट चाहिँ समाजवादतिर जाने होइन, जनवादी गणतन्त्रतिर जाने भन्ने थियो। अहिले लोकतान्त्रिक गणतन्त्र छ, संसदीय बुर्जुवा गणतन्त्र भयो होइन। गणतन्त्र चाहिँ जनगणतन्त्र हुन सकेन, जनताको गणतन्त्र हुन सकेन। जनताको गणतन्त्र भनेको तपाईँलाई भने समाजवाद, सबै उत्पीडित वर्ग, उत्पीडित सर्वहारा वर्ग, श्रमजीवी वर्ग, त्यसपछि उत्पीडित क्षेत्र, समुदाय होइन लगायत सबैको चाहिँ तपाईँको चाहिँ समान पहुँच हुने व्यवस्था भन्न खोज्या हो, बराबर पहुँच हुने व्यवस्था भन्न खोज्या हो।
तर यो देशमा त त्यस्तो व्यवस्था त जुन एउटा आकाशको फल आँखातरी मर जस्तो, एउटा दिवा सपना जस्तो होइन, पछिल्ला यी क्रियाकलापहरूले हेर्दाखेरि त त्यो त सम्भावना देखिँदैन।
त्यो सम्भावना त हुनै दिँदैन। हामीसँग चाहिँ के छ भने जियो पोलिटिकल प्रभाव एकदमै भएको मुलुक हो होइन, त्यसकारण अरूले हुन दिँदैन।
हो।
त्यसकारण यहाँका राजनीतिक नेतृत्वमा चाहिँ के हो त भने एउटा खालको आत्मविश्वास, त्यो जियो पोलिटिकललाई होइन चाहिँ सन्तुलनमा राखेर देशको समृद्धि गर्ने आत्मविश्वाससहित यो त अठोट भएको नेता चाहिन्छ। यहाँ चाहिँ बिक्री हुने नेता होइन क्या। अहिले भन्यौँ नि हामीले 100मा 5 खाने नेताले बिग्रिन्छन् हेर्नुहोस् होइन। अरू विकसित मुलुकहरूले पनि हाम्रो स्रोत साधनलाई अलि थोरै दिन्छन् यिनीहरू, एमसिसी त्यही हो होइन, एमसिसी त्यही हो, थोरै दिएको छ, यिनीहरूले अलिअलि बाँडेर खाए, आखिर हुने केही होइन। अनि हाम्रो स्रोत साधन लाने चाहिँ बाटो खुला गर्यो होइन, त्यस्तो हो। त्यसकारण त्यस्तो बिक्री हुने नेताहरूबाट हुँदैन होइन। त्यसकारण देशभक्त मान्छे चाहिन्छ,
को छ अहिले यो देशमा अलिकति गरौँ भन्ने खालको, देशभक्त भन्ने खालको, होइन, अलिकति गरौँ भन्ने खालको, होइन, कोही छ?
त्यो त निर्माण गर्ने हो, त्यो निर्माण गर्ने हो। अब निर्माण गर्नुपर्छ, आन्दोलन सङ्घर्ष।
कोही देख्नु भएको छ त्यो अनुहार?
अहिले विगतमा भएका जो फिगरमा भएकाहरू त हुँदैनन्, अब तिनले रूपान्तरण पनि गर्दैन, जे जे नाम हामी नलिउँ अहिले होइन, तिनीहरूले फेरि जनताको लागि लडेर म जनताको नेता बन्छु भनेर उनीहरू आउँदैनन्। अब यही संसदको वरिपरि जस्तो माधवजीहरू कुरा गर्ने 10वटा सिट छँदैछ, कहीँ न कहीँ यताउति माग्ने ठाउँ भइहाल्यो। माओवादीको 32 सिट छ, यताउति माग्ने ठाउँ छँदैछ अहिले। केही गरी चाहिँ कांग्रेस–एमाले मिलेन भने फेरि उहाँहरू जानुहुन्छ होइन। यही हो नि त सिन।
भनेपछि बाँकी खाने भाँडो मात्रै भयो नि त्यो दल भने।
माया खाने भाँडो छ यिनीहरूलाई। अब तिनीहरूलाई यति भइ पुग्छ क्या। मैले भने यहाँ अहिले सिनमा देखेको हिजोको नेताहरूले गर्नेवाला छैन। अब सही जनताको सही आवाजलाई लिएर जनताको सही कामहरूको चाहिँ एकीकृत योजना बनाएर आन्दोलन गर्ने र सङ्घर्ष गर्ने त्यहाँबाट नेता जन्मिनुपर्छ, यही भन्ने चाहिँ छैन अहिले,
अब यिनीहरू भित्रैबाट चाहिँ सम्भव छैन।
यिनीहरूभित्रबाट छैन। अहिले देखेको कुनै पनि पात्रबाट सम्भव छैन।
अहिले नयाँ गठबन्धन बनाए फेरि दुईटा दलहरू चाहिँ एक ठाउँमा उभिनु भएको छ, होइन? दुई दलले चाहिँ अब सुशासनको नारा लाएर, संविधान संशोधनको नारा लाएर च्याखे थाप्ने साना दलहरूलाई चाहिँ थ्रेसहोल्ड बढाएर चाहिँ बढाएर नै गरी चाहिँ अगाडि बढिरहेको एउटा परिस्थितिमा चाहिँ राजनीतिक स्थायित्व, समृद्धि, विकास, होइन, पूर्वाधारको निर्माण हुँदैन। अहिलेको यो समीकरणले गर्दैन त्यो काम।
यो दुई दलले झन् गर्दै गर्दैन। यसको त मैले अघि पनि भने, यो त राजनीतिक कोणबाट पनि सैद्धान्तिक कोणबाट पनि यो चाहिँ केही समय मात्रै सँगै बस्ने हो यिनीहरू, धेरै समय सँगै बस्दैनन्। यसका स्वार्थ समूहहरू अलग अलग छ, बुझ्नु भएन के? यो दलहरू बनाएको स्वार्थ समूहहरू छन्, त्यो स्वार्थ समूहले यी दलहरू संसदमा भएका दलहरू बनाएका हुन् होइन। यो अलग अलग स्वार्थ समूहका चाहिँ स्वार्थ बाजिने बित्तिकै यी फेरि एक हुँदैन, 6 महिना 8-10 महिना 1 वर्ष 12
कसले बनाएको हो अरे? कसले निर्माण गरे?
स्वार्थ समूहहरूले। मैले अहिले बिचौलिया संसदीय व्यवस्था भयो, संसदमा एउटा हुन्छ तर बिच हजुर
यो रियलाइजेसन होइन, यो उहाँहरूको रियलाइजेसन होइन, रियलाइज गरेको होइन। अब धेरै भयो, अति भयो, अब चाहिँ हामी चाहिँ सुध्रिनुपर्छ भन्ने होइन दलहरू।
होइन होइन यो होइन, यो स्वार्थ रक्षाको लागि हो, होइन यो स्वार्थ रक्षाको लागि। देखिहाल्यो नि, प्रधानमन्त्री बन्ने बित्तिकै ठुलै छेलो खेलो हुने कुरो चाहिँ होइन, त्यहाँभित्रको अन्तर्य जे होला तपाईँहरूले पनि अलिअलि बहस गरे सुन्छु होइन, जो चाहिँ विद्युत महसुल चाहिँ होइन छुट गर्ने होइन, त्यो बिचौलिया देख्यो नि त नाम किन किन्नु, बिचौलियाहरू पनि अगाडि सारेका थिए, त्यत्रो खर्ब अरबौँ चाहिँ पैसा चाहिँ
कहाँको कुनको के को कुरा भन्नुभयो? विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनहरू। कुलमान घिसिङले पनि त निकै ठुलो घोटाला गर्नुभएको छ भन्ने छ विद्युत प्राधिकरणबाट, बाहिर आएको छ चर्चा,
त्यो त यस्तो छ। त्यो चर्चाले मात्रै हामीले भन्नु भएन, जो जो चर्चामा आएर त्यही त जो जो चर्चामा आएर मुद्दा नै परे प्रमाणित भए त्यसलाई जोगाउन लागेको छ यिनीहरू।
कतिपय तथ्य प्रमाणहरू पनि पेश भएका छन्।
यो चाहिँ के हो त भने त्यो 21-22 खर्बको चाहिँ के अर्बको चाहिँ कति पैसा चाहिँ यिनीहरूको गोजीमा पर्ने हो, त्यो पैसा गोजीमा पार्नका लागि यिनीहरूले चाहिँ सुरुमै बिचौलिया काम गरे क्या यो सरकारले।
22 अर्ब
हेर्नुहोस् है,
तत्कालीन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16 अर्ब बक्यौदा मिना गरिदिएछन् फेरि, होइन?
त्यो चाहिँ खै मिडियामा त मैले त्यति सुनेको छैन होइन, त्यो पनि होइन बाहिर आएको भए त्यो त मैले अघि नै भनिहालेँ नि, राष्ट्रघात, दलाल र भ्रष्टाचार मुक्त देश बनाउन हामी लागिसक्यौँ।
फ्रेक्वेन्टली आइरहेछ त्यो, होइन? यो जस्तो प्रधानमन्त्री बन्नासाथ चाहिँ विद्युत प्राधिकरणमाथि गिद्धे नजर लाग्यो कि विद्युत प्राधिकरणकै कार्यकारी निर्देशकले चाहिँ यो सरकार बन्नासाथ चाहिँ एउटा झेल तयार गरे।
यो चाहिँ मैले देखाएको चाहिँ के भन्दाखेरि अहिलेको जो सरकार बनेको छ यो चाहिँ बिचौलियाहरूको कार्यक्रममध्ये एउटा कार्यक्रम त्यही गर्न नहुने, नेपाली जनताले अपेक्षा नगरेको कार्यक्रम गर्न अग्रसर भयो यो सरकार भन्ने चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ निष्कर्ष त्यही हो।
9 वर्षदेखि नउठेको बक्यौता चाहिँ कुलमान घिसिङजीले पनि यो बर्खाको बेलामा चाहिँ पानी खेर गइरहेको बेलामा, विद्युत खेर गइरहेको बेलामा च्वाट्ट काटेर होइन सरकारसँग न्यु त खोज्या हो।
यो त यस्तो होला, यो उनीहरूको आफ्नो
राजनैतिक इन्ट्रेस्ट पनि छ त्यो, होइन? कतै न कतै जोडिएको छ भन्ने तरिकाले अर्थाइरहेका छन् मान्छेहरू।
त्यो यस्तो छ, त्यो अड्कलबाजी गर्ने अरू गर्ने, अब हामीले आम रूपमा हेर्ने हो कि कुनै पनि चिजलाई चाहिँ होइन केन्द्रीय रूपमा आम रूपमा हेर्दाखेरि चाहिँ विद्युत प्राधिकरण नाफामा गएको छ। 18 घन्टा लोड सेडिङलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ लोड सेडिङ मुक्त बनाएको छ। अहिले आएर विद्युत बिक्री पनि भएको छ।
अब यो के अरे उद्योगीहरूले चाहिँ नतिरेको पैसाकै पनि के अरे लाभकर तिरेर नाफामा देखाउनुको त त्यति धेरै ठुलो औचित्य त छैन, होइन? जुन कुरा उठ्ने बाँकी छ पैसा, 9 वर्षको पैसा त उठ्न बाँकी छ, अर्बौँ अर्बौँ पैसा, होइन? त्यसको लाभकर तिरिएर चाहिँ विद्युत प्राधिकरणले नाफामा देखाइएको विषय आएछ। र कुलमान घिसिङजीले चाहिँ त्यो कुरा स्वीकार्नु भएको छैन। 3 वर्षसम्मको त्यहाँ हरिसा पनि राखेको छैन भन्ने विषय पनि आएछ। भन्दै गर्दाखेरि यो एउटा विद्युत प्राधिकरणको मात्रै कुरा भयो। यस्ता धेरै प्राधिकरण छन् जहाँ चाहिँ राजनैतिक हस्तक्षेप छ, जसलाई गोलमाल पार्न खोजिँदैछ।
राजनीतिक हस्तक्षेप छ। अब राजनीतिक हस्तक्षेप र राजनीतिक अस्तव्यस्तताको कारणले त्यहाँ पनि केही नमिलेका चिजहरू होला, जस्तो यी कुराहरू नमिले होला, त्यसको हिसाब किताबको कुराहरू होइन, लाभ करका कुराहरू नमिले होला।
आज कुलमान घिसिङलाई त भगवान बनाएका छन् नेपाली जनताहरूले चाहिँ, उनको विरुद्धमा केही बोल्नै हुँदैन, जे गरे नि ओके भगवान ठिक छ, होइन? यो एउटा न्यारेटिभ क्या नेपालमा।
होइन, अब के छ भन्दाखेरि मान्छे 18 घन्टा लोड सेडिङ हुने अवस्थामा के हो त भन्दाखेरि चाहिँ अहिले लोड सेडिङ होइन नाफामा लगेर के हो त भन्दाखेरि चाहिँ अब उल्टो विद्युत निर्यात गरेको छ, नाफामा लगेको छ। अहिले सरकारी अर्ध सरकारी संस्थानहरू थुप्रै छ नि, यही चाहिँ वायु सेवा निगमको हालत के छ त अहिले होइन, यही आयल निगमको हालत के छ त अहिले होइन, नाफा छैन, उल्टो चाहिँ अनुदान दिनु परेको छ, तैपनि त्यहाँ कर्मचारी बोनस खान्छन्। अरूको हालत पनि हेर्नु पऱ्यो क्या। त्यसो हुँदा केही नहुने ठाउँमा केही हुँदाखेरि चाहिँ त्यो हुने कुरा स्वाभाविकै हो, मलाई लागेको छ। त्यति गरौँ यो विषयमा चाहिँ होइन, हामी अरू विषय नै गरौँ होइन यो विषयमा।
माओवादी अध्यक्ष प्रचण्डको चाहिँ दौडधुप बढिया छ। उनी चाहिँ अझ सुदूरपश्चिमतिर छन्। समाजवादी मोर्चालाई बिउताएर चाहिँ अब अलिकति हामी नेपालका कम्युनिस्टहरू वामपन्थीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने उहाँको आह्वान छ। मलाई त केसम्म सुनियो भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई त माओवादीको नाम पनि चेन्ज गरौँ, ल तपाईँको अनुमति हो भने चाहिँ कलम चिन्ह नै चुनाव चिन्ह बनाएर पनि एउटा पार्टी चाहिँ एलायन्स गरौँ र अब हामीलाई यसो मौका आइहालेछ भने फेरि प्रधानमन्त्रीका लागि हो भने तपाईँलाई नै अगाडि सारौँला भनेर चाहिँ प्रस्ताव लिएर जानुभयो अरे। भन्दाखेरि चाहिँ अब यो प्रचण्ड सुध्रेका हुन् कि अतालिएका हुन्?
अब हाम्रो कोणबाट चाहिँ अतालिएका हुन्, सुध्रेको होइन।
कसरी
किनभने माधव नेपालजीको विचार, राजनीतिक कार्यदिशा यसो मैले पनि अरूबाट यसो हेरेँ, उहाँको यो संसदीय व्यवस्थाभन्दा अगाडि जाने सारमा भन्दाखेरि होइन, यसको चाहिँ सार संक्षेपमा भन्दाखेरि चाहिँ योभन्दा अगाडि जाने कुरा होइन।
कसरी अतालिए, किन अतालिए?
नाम त उहाँले समाजवादी राख्नु भएको छ, समाजवादी कार्यक्रमको मोडालिटी हेर्छौँ हामी होइन।
हो,
मैले अघि नै भने, छोटो त अघि नै भने, समाजवाद भनेको त सबै तहका मान्छेको, सबै वर्ग क्षेत्र
यो जसले जसले समाजवादी लेखे, यी समाजवाद लेख्नेहरू त आफै पतन हुँदै गए नि। जस्तो यो के नेपाल समाजवादी भन्ने थियो हाम्रो बाबुरामजीको, त्यो अहिले कहाँ छ त्यो पार्टी, होइन?
पतन हुँदै गए कहाँ छ। त्यसकारण त्यस्तो कार्यक्रम उहाँको छैन, त्यस्तो कार्यक्रम उहाँको छैन माधवजीको।
एकीकृत समाजवादी भन्ने 10 जना छन्, राष्ट्रिय पार्टी बनेन।
उहाँको घुमिफेरि यही संसदीय व्यवस्थाभित्र बस्ने हो। मदन भण्डारीले त्यो बेला अलिकति राजा भएको बेलामा सृजनात्मक गरौँ भनेर अलि लुकाएर चाहिँ कुरा राखौँ भनेर बहुदलीय जनवादको कुरा लेखा हो, त्यो एउटा कार्यक्रम हो। उहाँहरूले सिद्धान्त भनेको छ, सिद्धान्त र कार्यक्रममा धेरै आकाश जमिन फरक हुन्छ होइन। त्यसकारण
बहुलवाद सिद्धान्त हो कि कार्यक्रम हो? बहुदलीय जनवाद।
बहुलवाद त सिद्धान्तै हो होइन, बहुलवाद भनेको सिद्धान्त हो। त्यो वास्तवमा बहुलवाद भनेको अल्पमतले शासन गर्ने यो संसदीय व्यवस्था हो, पुँजीवादी व्यवस्था हो त्यो चाहिँ होइन।
अहिलेको यो जुन व्यवस्था छ नि, यो त उन्नत व्यवस्था भनेर परिभाषित हुँदैछ नि, होइन? लोकतान्त्रिक व्यवस्था, जनताले चाहिँ भनौँ न जनताका छोराले शासन गरेको व्यवस्था भन्छन् अझ, होइन? जनताकै छोरा, जनताकै काका, जनताकै भतिजा, जनताकै होइन सालासाली, होइन, आफन्तहरू अहिले तिनीहरूले नै चलाइरहेछन् भनौँ न शासन सत्ता।
कुरा त यस्तो नि, पञ्चायतको पनि संविधान
अब हिजो अहिलेको कुरा गर्ने हो भने सुन तस्करीमा सबैभन्दा बढी चाहिँ भूमिका भएका व्यक्तिहरू चाहिँ जोडिन्छन् अहिले होइन। भन्दा त व्यवस्था त बडो गजबको व्यवस्था आएछ नि त यो देशमा, यो मुलुकमा। तपाईँहरू पनि त बन्दुक त उठाउनै भयो भने होइन, यहीले यही गर्नलाई त रहेछ नि।
कुरा के हो भन्दाखेरि पञ्चायतले पनि आफूलाई उत्कृष्ट व्यवस्था भन्थ्यो होइन, तर बहुसङ्ख्यक मान्छेलाई त्यो भएन। बहुदल आयो, 47 सालमा संविधान बन्यो, 47को संविधान चाहिँ यस्तो उत्कृष्ट संविधान हो कि भन्यो, विश्वकै उत्कृष्ट हो कि बन्यो।
विश्वकै उत्कृष्ट संविधान, अहिलेको 72लाई पनि त्यही भन्छन्, विश्वकै उत्कृष्ट संविधान।
72लाई चाहिँ नि भन्छ। हामीले जनताको कोणबाट तल बसेर हेर्दाखेरि चाहिँ
अब यो 5 वर्ष हदम्याद बनायो भने त झन् उत्कृष्ट हो नि, त्यसमा एउटा इट्टा थप्यो फेरि होइन नयाँ।
उत्कृष्ट भइहाल्छ। हो, त्यसकारण जनताको कोणबाट तल बसेर हेर्दाखेरि चाहिँ न यसले चाहिँ श्रमजीवी वर्गको उत्पीडन अन्त्य गर्न सकेको छ, यसले चाहिँ झन् परजीवी बनाइरहेछ, अरू उत्पीडित जात, उत्पीडित चाहिँ क्षेत्र होइन, कर्णाली क्षेत्रको हालत उस्तै छ अहिले। अस्ति मात्र कति दुईवटा गाडी लडिसक्यो, कति असमानता छ हेर्नुहोस् त होइन।
हो
अरू क्षेत्रका चाहिँ अधिकारहरू ग्यारेन्टी गर्नै सकेका छैन, असमानतै असमानता छ, क्षेत्रको असमानता छ, हरेक खालको असमानता छ।
हो
अनि यसले उत्कृष्ट भनेर चाहिँ आफूलाई दाबी गरेर हुन्छ भनेको यो त कुनै पनि हालतमा उत्कृष्ट संविधान होइन। हिजोको भन्दा अलि अगाडि चाहिँ हो, फेरि हिजोको भन्दा अलिकति अग्रगामी हो, अगाडि बढेको चाहिँ हो, त्यति मात्रै हो यसको खास होइन, विश्वको त्यस्तै हुनै सक्दैन।
अग्रगामी हो, तर विश्वको उत्कृष्ट। एउटा कुरा जस्तो अब हामीसँग के छ भन्ने कुराको चाहिँ अलिकति बहस गरौँ न। जस्तो हामीसँग माटो सुहाउँदो नीतिको अभावले पनि नेपालीहरू दुःख पाइरहेका छन्। विश्वका एजेन्टहरू, दलालहरू यो मुलुकले चाहिँ, यो धरतीले, यो पवित्र भूमिले चाहिँ उनीहरूको भार चाहिँ थेक्नु परेको एउटा परिस्थिति छ। हाम्रो वन जङ्गल के गर्ने भन्ने कुरा चाहिँ पश्चिमाले निर्धारण गर्छ होइन। हामीले काठ के गर्ने भनेर उत्तरले निर्धारण गर्छ, हामीले जडीबुटी के गर्ने भनेपछि दक्षिणले निर्धारण गर्छ। भन्दा यो पवित्र भूमिले चाहिँ कुनै न कुनै ठाउँका एजेन्टहरू, दलालहरूलाई चाहिँ होइन यो भार थेक्दाखेरिको एउटा परिणति हो। साँच्चै हाम्रो माटोलाई बुझ्ने, हाम्रो माटो सुहाउने, हाम्रो गाँजाको खेती गर्ने, यहाँको लोकल मदिरालाई चाहिँ ब्रान्डिङ गर्ने, यहाँको काठलाई भनौँ न त्यो यहाँ नेपालमै झ्यालढोका बनाएर चाहिँ यहीँ चाहिँ प्रयोग गराएर चाहिँ वृक्षारोपण गर्ने होइन। हामीसँग जति पनि भएका जडीबुटीहरू जुन चाहिँ टिपेर फेरि पलाउँछ तिनीहरूलाई चाहिँ बिक्री वितरण गर्ने। म तपाईँलाई एउटा उदाहरण सुनौँ, मैले कता बोल्या पनि थिएँ कुनै टेलिभिजनमा, झ्याउ सबैभन्दा रद्दी झ्याउलाई नै बिक्री गर्न कुन संकायले चाहिँ प्रतिबन्ध लगाएको छ आजको दिनमा होइन भन्दै हो भने हामी माटो सुहाउँदो नीति चाहिँ किन बनाउन सकिरहेका छैनौँ? यो कसबाट गाइडेड छ यहाँको राजनीतिक नेतृत्व? यो कहाँनिर चुकिएको छ?
यो एकदमै सही नै प्रश्न हो तपाईँको। माटो सुहाउँदो, हाम्रो नेपाल सुहाउँदो हामीले राजनीति निर्माण गर्न सकेनौँ। दर्शनकै कोणबाट भन्दाखेरि चाहिँ अब यहाँ किनभने अलि बढी हुन्छ, अप्रिय पनि हुनसक्छ कतिपय मान्छेलाई त होइन। मैले त आफ्नो कोण त भन्नै पर्यो। मार्क्सवाद, म पनि मार्क्सवादको स्कुलको विद्यार्थी हो। मार्क्सवादलाई सृजनशील प्रयोग गर्न सकेका छैनन्। मार्क्सवादी हुने नाममा मार्क्सवादको गलत व्याख्या गरेर आफू अनुकूल
मार्क्सवाद हुने नाममा मासुवाद भयो क्या।
मार्क्सवादलाई गलत व्याख्या गरेर मार्क्सवाद एकातिर छ, आफूले त्यसै यो चाहिँ मार्क्सवाद होइन, यो चाहिँ मार्क्सवाद हो भनेर गलत गरेर होइन व्याख्या गरेर पार्टी मार्क्सवादतिर हो।
हो, मार्क्सवाद भने मासुभात हो भन्नेतर्फ गयो क्या होइन।
त्यसकारण यहाँ जो मार्क्सवादको अनुयायीहरू पनि के हो त भन्दाखेरि त्यो गलत व्याख्या गरेर गलत राजनीतिक प्रणाली, गलत चाहिँ नीति कार्यक्रम बनाउने पार्टीहरूको कारणले गर्दाखेरि यस्तो भएको हो। यो किनभने हाम्रो चाहिँ स्वतन्त्र खालको आफ्नो नीति बनाउन सकेका छैन अहिले गएको चाहिँ भइरहेका पार्टीहरूले स्वतन्त्र खालको आफ्नो माटो सुहाउँदो यो कतै न कतैबाट गाइडेड, कसैलाई भलो हुने गरेर होइन। सुगौली सन्धि किन गर्यो भन्ने पनि हामीले ऐतिहासिक चाहिँ अध्ययन गर्नुपर्छ। हेर्नुहोस् खेमजी होइन, 1950को सन्धि किन भयो, त्यस पछाडिको असमान सन्धिहरू किन भयो भन्दाखेरि चाहिँ तत्त अवस्थामा भएका शासकहरू आफू शासन सत्तामा रहिरहनका लागि यहाँको श्रमजीवी वर्ग, यहाँको चाहिँ होइन तल किसान मजदुरलाई चाहिँ यहाँका चाहिँ विपन्नहरूलाई चाहिँ शासन सत्ता कायम गरिराख्नका लागि, आफ्नो शासन टिकाउनका लागि होइन शक्ति राष्ट्रहरूसँग, शक्ति मुलुकहरूसँग चाहिँ सम्झौता गरेर आफू चाहिँ जहिले पनि उसको अनुकूल नीति बनाएको कारणले यो भएको हो, खास अरू कारण केही होइन।
हो हो हो।
र त्यसकारण हामीले स्वतन्त्र माटो सुहाउँदो स्वविवेकको नीति छैन होइन।
स्वविवेकको निर्णय चाहिँ हामीले गर्न सकेनौँ है, स्वस्फूर्त निर्णय भएन होइन।
त्यसकारण मैले
पश्चिमाले चाहिँ के कानुन निर्माण गर्यो त्यही कानुन ल्याएर चाहिँ फोटोकपी गराएर यहाँ टाँस्ने काम मात्रै भयो।
गर्यो ल्याउने उसको अनुकूलमा गर्छन् त्यो त होइन,
अब उनीहरूले चाहिँ गाँजा बेचिरहेछन्, अब यहाँ गाँजा प्रतिबन्ध छ।
प्रतिबन्ध छ,
उनीहरूले सुन बकाइदा बेचिरहेछन्, सम्पत्तिका रूपमा राख्न पाएछन्, अब यहाँ चाहिँ एक तोला ल्याउन साथ हतगडी लाग्छ, लिमिट रोकिदिएको छ।
बेचिरहेछन्। यहाँ चाहिँ लिमिट तोकिदिएको छ होइन। भनेपछि अब जङ्गबहादुरले के गरे, बेलायत यात्रा गरेपछि
यी बिचौलियाहरू एउटा जालमा फसिसकेका छन् होइन?
एकदम जङ्गबहादुरको शासनकालदेखि सुरु भएको छ यो त। मैले अहिले सुगौली सन्धिको कुरा गरेँ। त्यसपछि जङ्गबहादुरले चाहिँ के गरेको थियो भन्दाखेरि बेलायतमा यात्रा हुँदाखेरि चाहिँ जङ्गबहादुरले अब गाँजा खेती बन्द गर्ने उसले गरे हो क्या, यो जङ्गबहादुरको पालामा गरे हो है। त्यसपछि यहाँको चाहिँ तपाईँको फलाम र चाहिँ तपाईँको तामा खानी खुलिसक्यो, त्योभन्दा अगाडि नै उत्खनन थियो। रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ छ, हेर्नुहोस्, टाइम मिल्यो भने तपाईँ हामी जाउँला, यसको अवशेषहरू त्यसको ठाउँहरू छन्। जङ्गबहादुरको तामा छ त, तामा उत्खनन गरेर त्यही बेला त्यहाँ चाहिँ त्यहाँ नजिक पुल पनि बनाएको अहिले पनि अवशेष छ, त्यही निस्केको।
जहाँ चाहिँ तामा छ त्यो बेला जङ्गबहादुरको पाला अगाडि त्यसको अवशेष देखिन्छन्, त्यहाँ भेटिन्छन्,
त्यही बेला जङ्गबहादुरभन्दा अगाडि जङ्गबहादुरले त बन्द चाहिँ गरिदिए क्या, अवशेष छ त अहिले त्यहाँ पुलै छ।
फुलै बनिएको छ
मान्छेले चाहिँ त्यहाँ फलाम निकालेर होइन त्यसको पुलको चाहिँ उयोहरू बनाएको छ, डन्डीहरू बनाउने, पुलको चाहिँ के भन्छ चेनहरू बनाएको छ, त्यस्तो त्यहाँकै निकालेकोले बनाएको छ त्यहाँ।
त्यहाँकै निकालेको फलामले।
हेर्नुहोस्, मैले एउटा मात्रै भने
त्यहाँ कसैको नजर त लागिसकेको छैन अझै त्यो ठाउँमा कसैको नजर त लागेको छैन नि।
अझै छैन। अहिले त बन्द गरिसकेपछि कतै के गरेको छैन। यहाँको उत्खनन गरेर लगेको भनेको यहाँको चाहिँ तपाईँको जस्तो यो दोलखाको खरी ढुङ्गाको खरी एकदमै काम लाग्ने चिज रहेछ नि, खरी ढुङ्गा, त्यो चाहिँ इन्डियाको कम्पनीले योभन्दा अगाडि सबै निकालेर लगिसक्यो, अहिले छैन, सिद्धिसक्यो त्यो चाहिँ होइन।
हो हो।
त्यो बाहेक अरू चाहिँ जङ्गबहादुरले किन बन्द गरे भन्दाखेरि यहाँ चाहिँ हतियार बन्ने भयो, जनताले चाहिँ हतियार बनायो भने त गाह्रो पर्छ, शासन सत्ता टिकाउन सकिन्न, त्यस कारण बन्द गरेर छ क्या। औजारहरू पनि यहीँ बन्छ, औद्योगिकरण हुने भयो भनेर उनीहरूको चाहिँ ब्रिटिसहरूको चाहिँ के हो त भने औजार र सत्ता टिकाउनु थियो, औजार र औजारहरू उतैबाट पठाउने गरेर यहाँको बन्द गर्न लाए हुन्छ भनेर जङ्गबहादुरले सही गरेर आए।
उनीहरूले शासन सत्ता टिकाउनु थियो।
भएको त्यही कपास खेती बन्द गरेर जङ्गबहादुरले हो होइन, त्यहाँबाट सुरु भएको छ नि हाम्रो उपनिवेश त्यहीँबाट सुरु भएको छ। यति भने मैले अरू आफू टिक्नका लागि अहिले पनि त्यो निरन्तरता यद्यपि कायम छ।
आफू टिक्नका लागि चाहिँ मुलुकमाथिको देह व्यापार भयो चाहिँ।
एमसिसीसम्म आउँदा भएको त्यो हो, धेरै कुरा नबोलाउँ, धेरैलाई किटान गर्नु पनि परेन, बुझ्नु भएन के?
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु रामकुमार लामाजी, नमस्कार।
नमस्कार, नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा देश कसरी भ्रष्टाचारको आहालमा डुब्यो, कसले मुलुकलाई डुबायो, किन नेपालीका टाउकामा चाहिँ ऋणको भारी थपियो, कसका कारणले गर्दाखेरि आज दिन प्रतिदिन विदेश जानेको लर्को लागिराख्नु परेको छ, कमाउन गएको छोरामाथि किन गोली प्रहार हुन्छ, कमाउन जान लागेको छोरामाथि किन गोली प्रहार हुन्छ, किन चाहिँ सकुशल गएको एउटा नागरिक काठको बाकसमा आउने स्थितिको सिर्जना हुन्छ, आज यिनै पेरिपेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।